यो दृश्य नेपाली हस्तकलाका सामग्रीका हुन्। यी सामग्रीहरू नेपाली हात र श्रमबाट तयार पारिएको हो। नेपाली हस्तकलाका सामग्रीको प्रचार र व्यापारीकरण गर्नका लागि गोङ्गबु नयाँ बस पार्कमा बिक्री केन्द्रको स्थापना गरिएको छ। नेपाली उद्यमीले तयार पारेका हस्तकलाका सामग्रीहरू विदेशीको तुलनामा सस्तो भए पनि नेपालीको ध्यान भने विदेशी वस्तुमा केन्द्रित छ। नेपाली वस्तुहरूको प्रयोगमा कमी आएकाले नेपाली हस्तकलाका सामग्री र कालीगढहरू ओझेलमा परिरहेका बेला उपत्यकाको नयाँ बस पार्कसँगै तीन स्थानमा हस्तकलाका सामग्रीको बिक्री केन्द्र सुरु गरिएको हो। सजाएर राखिएका तिनै हस्तकलाका सामग्री किनमेलका लागि नेपाली तथा विदेशी नागरिकहरूको घुइँचो नै लागेको छ। नयाँ वर्षको अवसर पारी वैशाख 1 देखि आज 22 गतेसम्म विशेष छुटका साथ हस्तकलाका सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। विगत 11 वर्षदेखि नेपाली हस्तकलाको क्षेत्रमा काम गर्दै आएका नुवाकोटका अर्जुन थापा नेपाली ढाका र हस्तकलाका अन्य सामग्रीको संरक्षणमा जुटेका छन्। उनी नेपाली हस्तकलालाई नेपालमा मात्रै नभई विश्वभर चिनाउन तल्लीन छन्।
नेपाली ढाका टोपी सबै किसिमको पूर्वदेखि पश्चिमसम्म नेपालको जुनसुकै ठाउँ पाइने ढाका टोपीहरू र भातगाउँले कालो टोपीहरू अनि त्यसपछि बाँसका राम्रा राम्रा फ्रेमहरू अनि काठका कार्भिङका फ्रेमहरू टिपिकल, त्यसमा पनि टिपिकल टाइपका छन्।
महिला तथा फरक क्षमता भएका उद्यमीले घरमै बसेर तयार पारेका सामग्रीलाई प्रदर्शनीमा राखिएको छ। नेपाली ढाका टोपी, पूर्वदेखि पश्चिम नेपालमा पाइने ढाकाका सामग्री, नेपाली बाँस र काठबाट तयार पारिएका कलात्मक वस्तुहरूलाई बिक्रीका लागि राखिएको छ। नेपाल क्राफ्टले महिला र फरक क्षमता भएका उद्यमीलाई जीविकोपार्जनमा सघाउने उद्देश्यले उपत्यकाको पशुपतिनाथ क्षेत्र, वसुन्धरा र गङ्गबु गरी 3 ठाउँमा बिक्री केन्द्रको स्थापना गरेको छ। 22 दिनसम्म सञ्चालन भएको हस्तकला विशेष प्रदर्शनीमा नेपाली हस्तकलाका सामग्रीसँगै नेपाली ढाकाको राम्रो प्रचार भएको ढाका उद्यमी थापाको भनाइ छ। नेपाली हस्तकलाका वस्तु खरिद गर्न आएकी तारकेश्वर नगरपालिका 4 की उमा भण्डारीले नेपाली श्रम र सिपलाई जोगाउनु पर्नेमा जोड दिन्छिन्। उनले विदेशीलाई छाडेर नेपाली वस्तु खरिद गर्न सल्लाह पनि दिन्छिन्।
नेपाली हाम्रो आफ्नै उत्पादनलाई हामीले प्राथमिकता दिन सक्यो भनेदेखि यो पनि राम्रो हुन्छ। भोलि यसले हाम्रो आवश्यकता पुरा गर्छ, हाम्रो आफ्नो पैसा विदेशीको उसमा पर्दैन।
गत आर्थिक वर्ष 2074-75 मा नेपालमा उत्पादित 5 अर्ब 21 करोड 20 लाख 33 हजार रुपैयाँको हस्तकला सामग्री विदेश निर्यात भएको छ।